नेपाली सेना र कटहरी गाउँपालिकाको संयुक्त आयोजनामा दुई दिने संयुक्त सामुदायिक विपद प्रतिकार्य तालिम शुभारम्भ भएको छ। भैरवगढ थलहा र कटहरी गाउँपालिकाको आयोजनामा स्थानीय समुदायमा विपद सचेतना एवं खोज तथा उद्धार तालिम 2081 आइतबारबाट शुभारम्भ भएको हो। दैविक प्रकोप, बाढी पहिरोका विषयमा नेपाली सेना जनतासँगै घुलमिल हुने भएकाले भैरवगढ थलहा ब्यारेकसँगको सहकार्यमा तालिमको आयोजना गरिएको कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरी बताउँछन्।
बेला दैविक प्रकोपको कुराहरूमा, बाढी पीडितको कुराहरूमा सधैँ सदैव जनतासँगै घुलमिल गरेर जानुपर्ने भएको कारणले गर्दाखेरि आज जुन पहिलो तालिम, यो तालिम सुरुवात आज भैरवगढको गणपतिको त्यो जे होस् उहाँको एकदम कुशल नेतृत्वले अस्तिदेखि मसँग चाहिँ जोइन्टली हामीले एउटा कार्यक्रम गर्नु पर्यो, तालिमहरू गर्नु पर्यो भन्ने उद्देश्यको साथ हामीले जोइन्टली आज यो तालिम सुरु गरेका छौँ। तर यसमा चाहिँ लगभग उहाँहरूले विपद सम्बन्धी आज चाहिँ मलाई लाग्छ बेसिक भनौँ न ओरल।
भैरवगढका गणपतिको नेतृत्वमा तालिमको सुरुवात गरिएको बताउँदै उनले आगलागी, बाढी पहिरोबाट कसरी बच्ने भन्ने तालिम दिइने बताए। नेपालको भौगोलिक विशेषताका कारण साथै व्यवस्थाका कारण विपदमा अभ्यस्त रहेको भैरवगढका गणपति प्रमुख सेनानी असीम श्रेष्ठ बताउँछन्। सैद्धान्तिक रूपमा नेपाली सेनाले सिकाउने भए पनि व्यावहारिक रूपमा आफूहरूले पनि सिक्ने उद्देश्य रहेको प्रमुख सेनानी श्रेष्ठको भनाइ थियो।
चाहिँ हामी जानेछौँ। र चाहिँ नि त्यसपछि यो अहिले यो विपदको मनसुनजन्य विपदलाई अलिकति प्रायोरिटाइज गर्नेछौँ भने त्यसपछि फेरि अनि आगलागी जन्य विपदमा पनि त्यसपछि अर्को फेजमा चाहिँ गर्ने हाम्रो योजना रहेको छ। नेपालको भौगोलिक विशेषता र नेपालीको व्यवस्थाको कारणले चाहिँ हामी विपदमा चाहिँ अभ्यस्त नै छौँ। हामी सबैले थाहा छ के हो विपद भनेर, र चाहिँ हाम्रो व्यवस्थाको कारणले हामी चाहिँ अझ विपदमा अझ अभ्यस्त भइरहेको छौँ। अब यो तालिममा चाहिँ विशेष गरी हामीले सिकाउने भन्दा पनि सैद्धान्तिक रूपमा अलिकति हामी सिकाउँछौँ र चाहिँ व्यवहारिक रूपमा चाहिँ हामी सिक्नेछौँ हजुरहरूबाट। यो जुन सबै हजुरहरू गाउँबाट चाहिँ आउनु भएको छ, यहाँको लोकल विपद चाहिँ के हो त, यसबाट चाहिँ हामी व्यवहारिक चाहिँ नि यो विपदमा चाहिँ कसरी व्यवहारिक चाहिँ नि रूपमा चाहिँ नि हामीले प्रतिकार्य गर्छौँ भने चाहिँ तपाईँहरूसँग चाहिँ हामी सिक्नेछौँ र चाहिँ नि हाम्रो माथिल्लो लेभलमा चाहिँ हामीले सुझाव दिनु परेको खण्डमा तपाईँहरूको जुन यो लोकल हिसाबमा चाहिँ गरेको यो अहिलेसम्म गरिरहेको प्रतिकार्यलाई चाहिँ कसरी त्यसलाई चाहिँ लिगलाइज गरेर अलिकति त्यसलाई कसरी रिजिलियन्ट बनाउन सकिन्छ त्यसमा चाहिँ हामी सुझाव पनि गर्नेछौँ माथि। र आउँदो दिनहरूमा चाहिँ त्यसैको सुझावको आधारमा चाहिँ हामी यो प्रतिकार्य गर्न चाहिँ अझ तालिम गरेर चाहिँ नि आउनेछौँ। र यो सर्वप्रथम त यो नेपाली सेना की रेस्पोन्डर भने तापनि सबभन्दा पहिला रेस्पोन्ड गर्ने हो त हजुर हामी नै हो। जो छिमेकी बलियो भएपछि अनि उसले नै चाहिँ यो सुनौलो घन्टा हुन्छ, सुनौलो त्यो गोल्डन पिरियडमा चाहिँ नि हामीले रेस्क्यु गर्नलाई चाहिँ 75% चाहिँ नि हामीले त्यो धनजनको क्षति हुनबाट चाहिँ जोगिन सक्छ। त्यही भएर चाहिँ नि छिमेकी जुन चाहिँ नि फर्स्ट रेस्पोन्डरको रूपमा चाहिँ काम गर्नुहुनेछ उहाँहरूलाई चाहिँ अलिकति रिजिलियन्ट बनाएर अलिकति बलियो र सक्षम बनाउन सकियो भने चाहिँ नि यो विपदमा धेरै चाहिँ नि न्यूनीकरण गर्न सक्छौँ। र चाहिँ नि कति कुराहरू हामीले सैद्धान्तिक रूपमा केही क्लासहरू लिए तापनि व्यवहारिक रूपमा चाहिँ नि तपाईँहरूले परेको गाउँमा चाहिँ के कस्तो।
प्रमुख सेनानी असीम श्रेष्ठ, सेनानी प्रवीण थापा साथै उपसेनानी रिना विश्वकर्मा लगायतको टिमले गर्नेछन्। तालिममा जनप्रतिनिधि, वडाका विपद समितिबाट दुई दुई जना प्रतिनिधि, नेपाल प्रहरी साथै नगर प्रहरीको समेत उपस्थिति रहेको गाउँपालिकाले जनाएको छ।